नमस्ते, तपाईँ अहिले बोधी टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम मध्यम मार्ग। आजको कार्यक्रममा पनि हामी एकजना अतिथिसँग कुराकानी लिएर प्रस्तुत भएका छौँ। आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ श्यामसुन्दर राजवंशी। उहाँ लिपि विज्ञ हुनुहुन्छ र यसको साथसाथै पुरातत्व विभागमा प्रमुख पुरातत्व अधिकृतको रूपमा कार्यरत रहनुभएको छ। हामी सबैलाई थाहा भएको विषय हो, लुम्बिनीमा अशोक स्तम्भ छ र अशोक स्तम्भमा लेखिएको कुराले गर्दाखेरि लुम्बिनीमा भगवान गौतम बुद्धको जन्म भएको हो भनेर प्रमाणित भएको छ। यो ऐतिहासिक पक्षको विषयमा हामीले धेरै अगाडिदेखि चर्चा गरिरहेका छौँ। त्यो अशोक स्तम्भमा लेखिएको लिपिमा के लेखिएको छ र त्यसले के कुरा प्रश्न पार्दछ, त्यस विषयमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। श्यामसुन्दरजी, स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
अशोक स्तम्भको विषयमा सुरुमा हामी चर्चा गरौँ। लुम्बिनी क्षेत्र अझै भनौँ भने यो सिद्धार्थ गौतम बुद्धको जन्मस्थलको विषयमा कुरा गर्दाखेरि अशोक स्तम्भ नै एउटा प्रमाण हो। त्यसले गर्दा धेरै कुरा प्रश्न पारेको छ भनिन्छ। यो कतिसम्म ऐतिहासिक पक्ष हो अथवा यसले कतिसम्म प्रश्न पारेको छ, यस विषयमा व्याख्या गरिदिनुहोस् न अलिकति।
लुम्बिनी शिलास्तम्भ जुन नभेटिएको बेलामा एउटा लुम्बिनी पनि बुद्धको जन्मस्थल थियो भन्ने स्रोतहरू, अब लिखित स्रोतहरू त्यस्तो भेटेको, अब त्यसको प्रमाण भेटेको थिएन।
हजुर।
जब त्यहाँ लुम्बिनीमा पनि एउटा शिलास्तम्भ छ भन्ने कुरा त्यहाँ भेटेपछि सुरुको लिपि नभेटिन्जेल त्यो सुरुमा ये फोरर आउँदाखेरि उसले देखेर थमायो कि यो अशोक स्तम्भ नै हो, यो अशोकको शिलास्तम्भ नै हो भन्ने थमाएका थिए। पछि उत्खनन गरेर त्यसको तल्लोको भागसम्म खोल्दाखेरि त्यसमा ब्राह्मी लिपि, अशोककै लिपि, त्यहाँ अशोकको प्रियदर्शी राजा देवान पियन प्रियदर्शिन भन्ने अशोकको जुन विशेषण हो त्यो त्यही कुरा त्यसमा लेखेको पाइएपछि फोरर चाहिँ दङ्ग पऱ्यो कि उसले गेस गरेको लुम्बिनीको अशोक स्तम्भ भनेको अशोक स्तम्भ नै हो भन्ने कुरा। तर 5 पङ्क्तिको त्यो अभिलेख भेटिएको उहाँले पढ्न सकेको थिएन। पछि जज बुलर लिपि विज्ञ उहाँलाई देखाएपछि उहाँले यसको लिपिको उतार र यसको अर्थ उहाँले प्रकाशित गरे। अर्थ प्रकाशित गर्दाखेरि त्यो 5 हरफको उसमा कठिनाइ चाहिँ तिनवटा कुरामा, एउटा शिला बिगड भिचा, एउटा उबलिके कते, अर्को अठभागे तिनवटामा अलिकति व्याख्या अलिकति मिले छैन भन्ने कुरा खट्काइ चाहिँ पहिलादेखि थियो। अनि पछि धेरैले त्यो लिपि 5 पङ्क्ति लिपिलाई म पढ्दै त्यो व्याख्या गर्दाखेरि प्राय पहिले उसले भनेकै उसमा अलि स्लाइटली फरक फरक मात्रै गरेर कुरा चाहिँ त्यही आइरहेको थियो।
एक्ज्याक्ट चाहिँ कति वर्ष जति भयो यो?
यो 1896मा भेटिएको भन्नु पर्यो। 1896मा फोररले त्यो प्रकाशित गरेको, 120 वर्ष जति भयो।
भने लगभग 120 वर्ष।
पछिल्लो, धेरै पछिल्लो कालमा सुदर्शन महास्थविरले चाहिँ यो उबलिके कते अठभागीय च को पढ्दा अठभागीय च भनेको त्यसमा भनेको कर मिना त्यो होइन, अठभागीय च अष्टाङ्गिक मार्गमा प्रवेश गरौँ भनेर लेखेको हो। त्यो लेखेर त्यसो आउनु भनेकै त्यसमा अलिकति म व्याख्यामा अलिकति कहाँ कहाँ कता कता नपुग चाहिँ छ भन्ने कुरा खट्किरहेकै थियो। 2060 सालमा पुरातत्व विभाग लुम्बिनी विकासको तत्वावधानमा एउटा गोष्ठी पनि भएको थियो। त्यो यसलाई चाहिँ पुनर्व्याख्या गर्नु पर्यो, यो अलिकति अब मिले छैन भन्ने हिसाबले पुनर्व्याख्या गर्नलाई गोष्ठी हुँदाखेरि त्यसको निचोड थरीथरीको भर्सन आएको हुनाले निचोडमा आएन, त्यसैलाई कायम गर्यो।
पुग्न सकिएन।
त्यो लुम्बिनी स्तम्भ शिला स्तम्भको जम्मा 5 हरफको त्यो पाठमा मुख्य ऐतिहासिक सन्देश को मुख्य काम भनेको बुद्ध जन्मस्थल भनेर पहिले अशोकले प्रकाशित गरेको होइन कि पहिलेदेखि त्यो क्षेत्र बुद्ध जन्मस्थल भनेर प्रचार र प्रसिद्ध नै थियो। त्यस्तै अनुसार ऊ पनि दर्शन गर्न मात्रै आएको। अतन आगाच मही इते भनेर उसले त्यो लेखेकोमा म पनि त्यहाँ चाहिँ दर्शन गर्न त्यहाँ घुम्न आएको हो।
दर्शन गर्न आइपुगेँ,
अनि किन आएको त भन्दाखेरि त्यहाँ शाक्यमुनि बुद्ध जन्मेको ठाउँ भनेर अनि शिला विकट भिचा काला पित्त शिला थम्बेच उसपापिते भनेर त्यहाँ लेख्नुको मतलब उसले शिलास्तम्भ थापना गरेर, शिलास्तम्भ किन थापना गर्नुपर्ने, त्यहाँ शिला विकट भिचा भन्ने त्यहाँ शिलाले जुन मार्कर स्टोन जुन त्यहाँ भेटिएछ नि, त्यो चिज चाहिँ बुद्ध जन्मस्थलको रूपमा सानो स्मारक थियो भन्ने कुरालाई त्यसले जनाउँछ।
एक्ज्याक्ट ठाउँ चाहिँ त्यही हो।
पछि मार्कर स्टोन पनि भेटेपछि शिला विकट भिचाको अर्थ त्यसले प्रकाशित गर्यो। अब उसपापिते शिला थम्बे चाहिँ उसपापिते शिलास्तम्भ खडा गर्यो भन्ने एउटा काम, ठुलो काम त्यो भयो। शिलास्तम्भ त थापना गर्यो, किन थापना गर्नु भने फेरि उसले हित भगवम जाति यहाँ बुद्ध जन्मेको ठाउँ भएकै कारणले भगवम जाति यो बुद्ध जन्मेको ठाउँ त भन्यो कहाँ हो कहाँ हो, उसले चाहिँ लुम्बिनी गामे भनेर लुम्बिनी गाउँ भनेर त्यो बेलामै प्रसिद्ध लुम्बिनी गाउँ थियो भन्ने कुरा।
हजुर,
लुम्बिनी गामे अब लुम्बिनी के गर्यो त भन्दाखेरि उब्लिके कते अठभागिएछ। अब उब्लिके कते अठभागिएछको अर्थ अलिकति क्लिष्ट रूपमा नबुझिने भाषा भएर उब्लिके कते अठभागिएछलाई अलि कर तिरेकोसँग सन्दर्भ जोडेर अब अरू अरू प्राय शिलालेखहरूमा पनि यो आयस्ता राख्ने, कर त्यसको आम्दानी आएकोले यसो गर्ने भन्ने फर्मेटै छ नि, त्यसैमा प्रभाव परेर अब त्यो कर भन्नलाई अब बलि शब्द त्यसमा आएको देखेर त्यो बलिको अर्थ कर, ऊ भनेको निगेसन काटेको, नलिने भनेको कर काटेको।
मिना गरिदियो।
अनि कति काटेको भने अठ भागिएछ भनेर आठ भाग लिने गरेकोमा एक अंश मात्रै लिने गरेको, त्यस्तो व्याख्या त्यो गलत छ। त्यो चाहिँ अलि सान्दर्भिक गरेर मिल्दै मिल्दैन। यदि त्यसो कर तिरेको हो भने निग्ली हावाको अभिलेखमा पनि त्यसमा किन उल्लेख गरेन, त्यो करबाट मुक्त भएको क्षेत्र हो कि? गोटी हावामा पनि शिलास्तम्भ छ, त्यसमा झन् अभिलेखै कुटेन, त्यो पनि अशोकले कर लिनै नपर्ने भएर छोड्या हो कि? त्यस कारणले जुन करको कुरा सन्दर्भै नभएको कुरा चाहिँ उसले करको सेन्समा त्यो लेखेको होइन। बुद्ध जन्मस्थल यस्तो राम्रो यस्तो पवित्र ठाउँलाई अलि एक किसिमले उसले मास्टर प्लान बनाएको कुरा झल्किन्छ। एउटा बुद्ध
त्यो 8 बिघाको जग्गा वरिपरिकोलाई चाहिँ एउटा राम्रो पवित्र स्थलको रूपमा विकास गर्नु भन्ने
पवित्र स्थल त्यसलाई अब कालान्तरमा केन्जो ताङ्गेले मास्टर प्लान बनाउँदाखेरि त्यति मात्रै गरेर पुगेन, ठुलै ठाउँ गर्यो। तर त्यो ठुलो ठाउँलाई चाहिँ सूत्र चाहिँ मास्टर प्लानको सूत्र चाहिँ अशोकले नै गरेको जस्तो
बुझिन्छ अहिले हामीले।
बुझिन्छ।
भन्नाले श्यामसुन्दरजी, अहिले मैले तपाईँको कुराबाट बुझ्दाखेरि जुन किसिमले अशोक स्तम्भमा ब्राह्मी लिपिमा जे लेखिएको छ त्यो अशोक स्तम्भ पत्ता लगाइसकेपछि त्यसको अर्थ लाउने क्रममा जति पनि हामीले अहिलेसम्म पढिआयौँ त्यो अर्थको सही व्याख्या, त्यो लेखिएको कुराको सही व्याख्या चाहिँ भइरहेको थिएन। यसको चाहिँ पुनर्व्याख्या हुन आवश्यक छ र त्यसको सही अर्थ भनेको चाहिँ भर्खर तपाईँले भन्नुभयो जस्तै अशोक त्यहाँ आए, बुद्धको जन्मस्थल दर्शन गर्न आए, यो लुम्बिनी ग्राम भनेर पनि उसले उल्लेख गरे। त्यसै गरिकन त्यहाँ चाहिँ भगवान् बुद्ध जन्मेको शिला त्यहीँ छ भनेर पनि व्याख्या गरे र त्यो ठाउँ संरक्षित गर्नको निम्ति 8 बिघा जमिन क्षेत्र चाहिँ वन फडानी गरेर संरक्षित गर्नु अथवा यो पवित्र उद्यान बनाउनु भनेर लेखे, होइन? हामीले बुझ्दाखेरि यो जुन किसिमको कुरा छ तपाईँले पुनर्व्याख्या गर्नु आवश्यक छ भन्ने, यो पुनर्व्याख्या गर्नुपर्ने कारण भनेको अहिलेभन्दा अगाडि जति व्याख्या गरे, जति विद्वानहरूले यो पढेर व्याख्या गरे, त्यो चाहिँ सही भएन भन्नु नै पहिलो कारण हो, होइन?
सही भएन।
अब को कोले कस्तो कस्तो किसिमले व्याख्या गरे
हुन त सुरुमा त्यो फोरर आएपछि फोररसँगै मिलेर जर्ज बुलरले व्याख्या गर्दाखेरि नै त्यति बेलादेखि नै यो तिनवटा कुरामा चाहिँ अलि खट्केकै मान्छेलाई सबैलाई चित्त बुझ्दो चाहिँ थिएन, अलिक कता कता मिले छैन जस्तो।
थिएन। हजुर।
तर अब त्यसको वो मापदण्ड यो हुँदैन नि, यो होइन नि भन्ने स्थिति कसैले भन्नै सकेन, यो होइन होला भन्ने प्रश्नै पार्न, प्रश्न फेरि त्यसलाई क्रस गर्ने, क्रस प्रश्न चाहिँ गर्नै सकेन, होला भनेर त्यसै स्वीकार गर्दै आयो।
प्रश्न पार्नै सकेन,
पछि धेरैले त्यो व्याख्या गर्दै जाँदाखेरि अलिअलि स्लाइटली फरक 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 गरेर आउनुको मतलब त्यहाँ समथिङ चित्त नबुझेको, त्यो व्याख्यामा अलिकति चित्त नबुझेको कुरा पहिलेदेखि थियो भन्ने कुरा जनाउँछ।
हजुर हजुर।
त्यही चित्त नबुझेको व्याख्याको प्रस्फुटन कहाँनिर आएर भयो भने सुदर्शन महास्थविरले यो अठभागीयता भनेको अष्टाङ्गिक मार्ग हो, यो कर होइन, कर आठ भागको एक भाग भन्ने होइन भनेर त्यो जुन ड्यासिङ दिइसकेपछि सबैलाई अलि झकझकायो।
भनेर पुनर्व्याख्या हुन आवश्यक छ, अध्ययन हुन आवश्यक छ भन्ने
अझै आवश्यक छ। त्यो पनि होइन, त्यो पनि अब अष्टाङ्गिक मार्ग भनेर व्याख्या धेरै अब यो अहिले बुद्धिस्ट भन्तेहरूले पनि त्यही गर्न थालेको छ, अहिले पनि गरिरहेछ। तर त्यो पनि होइन। त्यो सम्राट अशोक त्यस्तो धुरन्धर बुद्ध दर्शनका ज्ञाता चाहिँ थिएन कि। ऊ त शासक हो, उसले अब लडाइँमा धेरै मान्छे मारेको, उसले पश्चाताप भए, यसो गर्नु नहुने रहेछ भन्ने भएपछि उसले बुद्ध धर्मका अनुयायीसम्म बनेको हो।
यसको लागि आधारभूत कुरा भने के, जुन त्यहाँ लेखेको ब्राह्मी लिपिको हरेक अक्षरलाई हामीले व्याख्या गर्ने अथवा अक्षरको नापहरू हेर्ने अथवा के कारण कसरी चाहिँ पुनर्व्याख्या गर्न तपाईँले अग्रसर हुनुभयो, यसको प्रोसेसको के के गर्नुभयो?
60 सालमा जुन गोष्ठी एउटा गर्यो, गोष्ठीमा मैले पनि भाग लिएको थिएँ। भाग लिँदाखेरि मैले पनि त्यो सबैको सुनेँ। मैले त्यो शिलास्तम्भमै गएर धेरै बेर घन्टौँसम्म यहाँ के मिलेको छैन, खुब घोरेर गौर गरेर हेरेँ कि हेर्दाखेरि मैले अलिकति त्यो अक्षर ब एउटा तल किन लेख्यो, मलाई स्ट्राइकिङ त्योमा भयो। त्यो मैले त्यो बेला गोष्ठीमा त्यो कुरा व्यक्त चाहिँ गरेन, किनकि अब अध्ययनै गरेको छैन। त्यो अक्षर अलिकति तल लेखिनुमा अर्थ छ, त्यस्तो राम्रो लिपि छ, एउटा सिद्धहस्त कलाकारलाई कुर्न लगाएको ठाउँमा यो जथाभावी कुर्नै नजान्ने मान्छेलाई कुरेको भए यो अक्षर तल पऱ्यो माथि पऱ्यो त्यसको कुनै अर्थ पाएन। तर त्यहाँ सबै अक्षरको रेसियो ठ्याक्क मिल्छ, त्यो एउटा अक्षर तल तल छ। त्यस्तै ब अक्षर फेरि बुद्ध भनेर लेख्दाखेरि, बुद्धे शाक्यमुनि बुद्ध भनेर लेख्दाखेरि बु लेख्दाखेरि माथिल्लो रेन्जमा दिको लाइनमा लेख्ने, त्यो चाहिँ ओबिलिके कटेको उसमा ब चाहिँ तल, ब चाहिँ तल लेख्ने, त्यसमा समथिङ केही अर्थ छ। म चाहिँ त्यसमा धेरै गौर गर्दा मैले चाहिँ पछि आफ्नो अध्ययन लेखै लेखेर मैले प्रकाशित गरेँ। प्रकाशित गर्दाखेरि अरूले पनि हेर्न गए, हेरे त अलि तल लेखेको चाहिँ अवश्य हो, के हो के हो यो। अब यो हुन त यो अक्षर पढ्दाखेरि, लिपि पढ्दाखेरि, लिपि भनेको के हो भने वर्णमाला क ख ग घ पढेर जानिने चिज बिल्कुलै होइन।
होइन,
मुख्य कुरो एउटा एउटा अक्षरमा डिसाइफर गरेर त्यसको अर्थ दियो भने बल्ल त्यसको पूर्ण हुन्छ। अर्थ चाहिँ दिँदाखेरि अरूले अर्थ नदिएको भन्न खोजेको होइन कि, अर्थ त सबैले दिएका छ, तर अर्थ गराइ गर्दाखेरि सन्तोषप्रद थिएन। यो अब कतिपयले चाहिँ मलाई मौखिक रूपमा भन्दाखेरि ब्राह्मी लिपिमा हलन्त अक्षर भनेकै थिएन, तिमीले हलन्त अक्षर भन्यौ भनेर। त्यसको लागि पनि मैले प्रमाण दिएको छु। लिच्छविकालको लिपि के लिपि त? ब्राह्मी लिपिकै विकास होइन? लिच्छवी लिपिलाई पनि ब्राह्मी, कतिपय विद्वानहरूले त्यसलाई पनि ब्राह्मी भनेको छ। ब्राह्मी भने त्यसैको ब्राह्मीको विकास भएको कारणले नै हो। अब त्यसमा लिच्छवी लिपिको उसमा हलन्त लेख्नु पर्‍यो, अहिले जस्तो आधा अक्षर लेख्ने चलन थिएन। हलन्त लेख्दाखेरि तलपट्टि सानो गरेर लेख्ने चलन लिच्छविकालमा व्याप्त।
चलन
सम्वत भनेर लेख्यो भने त चाहिँ हलन्त भएको हुनाले तल लेख्ने।
तल लेख्ने।
यसमा पनि त्यो सङ्केत त्यहाँ उ पछिको अक्षर अनि लिको अगाडिको अक्षर तल परेको हुनाले यो उब्लिके हो। यो उब्लिकेले के अर्थ गर्छ भने यो डिक्सनेरीमा पनि हेरेँ, उब्लिकेले वन उर्वरासँग सम्बन्धित छ। यो अभिलेखमा उब्लिके भन्ने बलाई हलन्त गरेर उब्लिके भन्ने कटे भनेर पढ्नुपर्नेमा उबलिके कटे भनेर पढेपछि अर्थको आङ्का तान फरक पर्न गएको छ। यो यसो नगरौँ, जो शुद्ध पढ्नु पर्यो।
हजुर, हजुर।
शुद्ध पढ्दाखेरि जे अर्थ आउँछ त्यो स्वीकार गर्नु पर्यो। अब प्रभाव परेर त्यसको प्रभावितमा अब सम्राट अशोककै टेरिटोरीको क्षेत्र भएको कारणले होला, त्यो उसकै टेरिटोरी पनि होला, होइन भन्नु त्यो लेख्नुपर्ने आवश्यक थिएन। कर काटेको कुरा, कर सम्बन्धी कुरा लेख्नुपर्ने उसलाई कुनै जरुरतै थिएन।
करसँग केही पनि सम्बन्धै छैन।
सम्बन्धै छैन। मैले भन्नु खोजेको चाहिँ यो व्याख्यामा पुनर्व्याख्या हुनु पर्यो। यसमा अझै पनि सबैले ध्यान दिनु पर्यो।
नेपालबाट अथवा लुम्बिनी क्षेत्रबाट कुनै पनि किसिमको कर त्यति बेला पनि तिर्न आवश्यक थिएन भन्ने कुरा पनि तपाईँको तर्क हो। अहिले पनि, अहिले त सही छैन। त्यति बेला पनि कुनै हालतमा पनि लुम्बिनी चाहिँ कर तिर्नुपर्ने क्षेत्र नै होइन, होइन? अब यसै सन्दर्भमा नि, जुन तपाईँले अहिले लिपिको अध्ययन गरेर व्याख्या गरिरहनु भएको छ, पुनर्व्याख्या गरिरहनु भएको छ, यो तपाईँ बाहेक अरू विदेशी भनौँ अथवा भारतीय लिपि विज्ञ यिनीहरूले कुनै अर्थमा अध्ययन गरेर त्यसको व्याख्या गरेका छन्?
भारतीय विद्वानहरूले लेखेकोमा पनि अब यसलाई लिपिको जस वर्णमाला लिप्यन्तर गरियो, लिप्यन्तर गर्दाखेरि अलिकति वैज्ञानिकता किन चाहिन्छ भने अब इपिग्राफीको सिद्धान्त अनुसार पढ्दाखेरि शब्दको अर्थ गरेर पुग्थ्यो। तर प्यालिग्राफी भनेको यस्तो ब्रोड उसमा छ कि अक्षर कुन साइजकोमा छ, अक्षर कस्तो औजारले कुँड्यो, त्यो अक्षर एउटा एउटा अक्षरको स्पेसहरू के के छ, एक पङ्क्तिबाट अर्को पङ्क्तिको स्पेस के छ, त्यो साह्रै सबै कुरा पढ्नुपर्ने विज्ञान भनेको त्यो रहेछ के। अनि मैले लगभग चाहिँ धेरै कुरा, धेरै प्रयास चाहिँ अक्षरको सबै नापहरू राखेरै पढेँ।
अक्षरको लम्बाइ, त्यसको ग्याप,
ग्याप, अनि यो पङ्क्ति पङ्क्तिको ग्याप।
हजुर।
अनि त्यसले मैले के कुरा एउटा पत्ता लगाएँ भने निगली हावाको अभिलेखमा सरर लेख्दै लेख्दै जाँदा गएर उसपापिते, त्यहाँ पनि स्तम्भ थापना गरेर उसपापिते भनेको त्यहाँसम्म डिट्टो लुम्बिनीमा पनि त्यस्तै छ।
अब यो जुन तपाईँले पुनर्व्याख्या पनि गर्नुभएको छ, यो लेखेको कुराहरू आफ्नो किसिमले व्याख्या पनि भएका छन्। यो हाम्रो राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पहिलाको कुरा र तपाईँले पुनर्व्याख्या गर्नुभएको कुरालाई कसरी लिइएको छ?
पहिलेको व्याख्या जति पनि भए त्यो धार्मिक आस्थाको प्रभाव परेको, त्यो सरस्वती अब ब्राह्मी लिपि पढ्न जानिसकेपछि त्यसको लिप्यन्तर गरेर टेन्टेटिभ त्यसको अर्थ मात्र प्रकाशित गर्यो।
आफ्नो तर्क
त्यो बेला त्योभन्दा अर्को अध्ययन अनुसन्धान भनेको चिज त उसले गरेर अकाट्य भनेर त भन्न पछि त झन् झन् व्याख्या हुँदै जान्छ।
हुनसक्छ अब मैले व्याख्या गरेको अझ ब्राह्मी लिपि राम्रोसँग जाने, ब्राह्मी लिपि म त्यसको पाली भाषा राम्रै जानेको, तत्कालीन भाषा, अब तत्कालीन भाषा जानेको भनेको त धेरै दुर्लभै हो। हुनसक्छ पछि प्रमाण दिएर यसलाई काट्ने, मैले गरेको व्याख्या पनि फेरि काट्ने आयो भने म स्वीकार गरौँला, होइन भने अहिलेसम्म चाहिँ कसैले त्यसको खण्डन पनि होइन पनि भनेको छैन, हो पनि भनेर स्वीकार गरेको छैन। वास्तवमा चाहिँ यहाँ हामीले यो लुम्बिनी स्तम्भमा भएको यो करसँग तुलना गरेर व्याख्या चाहिँ यो बिल्कुल होइन नै भन्ने मेरो यो अनावश्यक, यो तर्कहीन व्याख्या हो।
तपाईँले जुन यो पुनर्व्याख्या गर्नुभएको छ, यो पुनर्व्याख्यालाई हामीले अझै जोडका साथ अझै यो पुनर्व्याख्या सही छ भनेर प्रचार प्रसार र यसको अझै व्याख्या गर्नु अहिलेको स्थितिमा आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न?
यसको प्रचार प्रसारै मुख्य कुरा हो। प्रचार अहिले प्रचारबाजीले छोपिरहेको त्यो कर भनेरै छोपिरहेछ। यो अझ बृहद रूपमा जान कसैले कन्भिन्स रूपमा लिन सकिरहेकै छैन। त्यो मैले यसको व्याख्या प्रकाशित गरेको आज 5-6 वर्षभन्दा बढी भइसक्यो।
तर मान्छेले अझै पनि त्यसलाई पुनर्व्याख्यालाई सहर्ष भनौँ न स्वीकार गरिसकेको, स्वीकार त गरेका छन्, तैपनि त्यसलाई बुझिसकेका छैनन्।
हो पनि भनेको छैन, होइन पनि भनेको छैन, त्यस्तो किसिमको छ कि वास्तवमा यो अनावश्यक कुराको प्रचार हामीले लिइराख्नु आवश्यक छैन।
होइन, त्यसबाहेक अरू कुरा पनि कर तिर्नु पर्थ्यो भन्ने पनि कुनै तर्क त आउनु आवश्यक छ होला नि, त्यति छ भने।
कर लिने कुरा अर्कै अब स्रोत शिलास्तम्भ भगवान बुद्ध जन्मेको जस्तो पवित्र स्थानमा आएर उसले ठुलो मन लगाएर, विशाल छाती मन लगाएर श्रद्धापूर्वक गरेको तुच्छ एउटा कर लिने एउटा त्यसको
त्यस पनि 8 भागको
8 भागको एक भाग त्यति लिनको लागि त्यसले ठुलो त्यस्तो सन्दर्भै नभएको क्या, त्यसलाई चर्चा गर्नु विषय नै नभएको कुरा त्यहाँ त्यसमा लेख्यो भनेर त्यो अनावश्यकै हो।
हुन सक्दैन भन्ने नै। अहिले अब हामी कहीँ पनि यो तपाईँले पुनर्व्याख्या गर्नुभएको अथवा आफैले पनि कसैले पनि अध्ययन गर्नुपर्छ भनेर अशोक स्तम्भ र त्यसको लिपि आदि त्यो अध्ययन गर्ने कुनै व्यवस्था भएको कसैले चासो लिइरहेको पाउनु भएको छ पछिल्लो समय?
सम्राट अशोककै अभिलेख अब हामी कहाँ त जम्मा दुईटा मात्रै छ अभिलेख भएको। भारतमा थुप्रै छ, 40-42 वटा अशोकका स्तम्भ, अशोकका लेखहरू, त्यसको पुरा व्याख्या पनि गरेका छ, त्यसको अर्थ पनि पढेका छ। तर मैले पनि त्यो अशोकका अभिलेखहरू त्यो पढ्दाखेरि जुनसुकै उसमा पनि चिकित्सा र यो वन जङ्गल, वन्य वनौषधि, वन औषधि सम्बन्धी प्रिजर्भेसन गर्नुपर्छ, वन्यजन्तुलाई प्रिजर्भेसन गर्नुपर्छ भन्ने बाहेक मैले अरू सन्देशहरू चाहिँ मैले त्यसमा पाएँ।
अनि हाम्रो यो लुम्बिनीको जुन अशोक स्तम्भ छ नि, त्यसको चाहिँ हामी कहीँ पनि कसैले अध्ययन गर्ने चासो देखाएको त्यस्तो केही पाउनु भएको छ?
हो, यहाँ त अब पढ्ने भनेको अब लुम्बिनी स्तम्भलाई अलरेडी अब यसले पढिसकेका लिपि विज्ञहरू नै यहाँ थोरै छन्। लिपि सम्बन्धी नै अनुसन्धान गरेर पिएचडी गर्ने दिनेश चन्द्र रेग्मी थिए। उहाँले पढ्दाखेरि पनि यो उब्लिकेको चाहिँ नि उसले चाहिँ त्यति ध्यानै दिएको छैन, त्यो लिपिको स्वरूपलाई ध्यानै दिएन। लिपिको स्वरूपलाई जब ध्यान दिँदै नदिएपछि त्यो शब्दादि शब्द अर्थमा मात्रै गयो कि शब्दादि शब्द अर्थमा गएको भनेको ऊ चाहिँ एकोहोरो अनुसन्धानमा एकोहोरो उसको दृष्टिकोण पर्यो।
त्यसको सही अर्थ आएन।
अब यो हलन्त अक्षर छ भन्ने कुरा नै उहाँले चाहिँ शङ्कास्पद बताएको थियो। भनेपछि उहाँहरूले यो कर होइन भन्ने पक्षमा उहाँले अध्ययनै गरेन कि।
नयाँ अध्ययन गर्ने त झन् कोही पनि आएकै छैन अहिले।
कोही आएकै छैन। अब नआएको हुनाले अब म पनि अब त्यही क्षेत्रको विषयको हुँ। अब लिपिलाई यो अशोक स्तम्भ जस्तो त्यस्तो महत्त्वपूर्ण अभिलेखमा सानो कर लिएको जस्तो कुरा त्यहाँ सन्दर्भ त्यहाँ चर्चा गरेर खुब त्यसलाई अवमूल्यन गरिरहेको जस्तो लागिरहेको छ। अवमूल्यनै भएको छ त्यो। सम्राट अशोककै अवमूल्यन भयो जस्तो लाग्यो कि हेर्ने। त्यही भएर यसमा केही समथिङ रङ व्याख्या चाहिँ भइरहेछ, यसलाई ठिक रूपमा व्याख्या गरौँ भन्ने हिसाबले मैले चाहिँ यो ठम्याएँ कि यो उब्लिके होइन, उब्लिके कतै भने उब्लिकेले चाहिँ उर्वरिके शब्दको चाहिँ अब र र ल अपभ्रंश शब्द वो राजन लेख्नुपर्ने लाजिन लेख्छ, त्यही अभिलेखमै छ। भनेपछि यो उर्वरिके शब्दलाई वनफडानी वनसँग
जोडेर भन्नाले अब हामीले निष्कर्ष निकाल्नु पर्दा तपाईँले जुन यो पुनर्व्याख्या गर्नुभएको छ, पुनर्व्याख्याले हामीले यसलाई सही अर्थमा यही हो भनेर जोड दिएर पनि प्रचार पनि गर्नु पर्यो। सबैले बुझाउँदाखेरि अहिले तपाईँले पुनर्व्याख्या गर्नुभएको कुरालाई तर्कसहित सही छ भनेर प्रमाणसहित पेश गर्नलाई हामी सक्छौँ र त्यसतर्फ हामी ध्यान दिन आवश्यक छ भन्ने हाम्रो आजको निष्कर्ष हुनु पर्यो।
यो चाहिँ कर तिरेको सन्दर्भ अनावश्यक सन्दर्भ हो। त्यस कारणले यो कसैले चर्चा गर्नुपर्ने विषय नभएको, यसमा लेखेको एउटा कुरा, व्याख्या अर्को कुरा, असान्दर्भिक कुराले धेरै महत्त्व दिइरहेको कारणले गर्दाखेरि यसलाई असान्दर्भिक कुरा पन्छाएर शाब्दिक सही अर्थतिर खोजी सही अर्थमा आत्मसात गरौँ भन्ने मेरो
तपाईँको तर्क त्यो रह्यो।
मेरो चाहिँ तर्क त्यो।
र अघि तपाईँले यो पुनर्व्याख्या गरेकोमा आफ्नो खुसी पनि व्यक्त गर्नुभयो होइन, गर्व पनि व्यक्त गर्नुभयो।
गर्व लागेको छ मलाई।
तपाईँले यो लुम्बिनी अशोक स्तम्भमा लेखिएको कुराको जुन पुनर्व्याख्या भएको कुरा, विशेष गरिकन हाम्रो दर्शकहरूले पनि यो कुरालाई प्रष्टसँग बुझ्नेछन् तपाईँको कुरोबाट भन्ने हामीले विश्वास गर्दछौँ र तपाईँले जति पनि प्रश्न पारिदिनु भयो यसको निम्ति बोजू टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
लुम्बिनी शिलास्तम्भको बारेमा प्रकाश पार्नको लागि बोलाइदिनु भएकोमा, मैले आफ्नो भनाइ राख्न पाएकोमा मलाई एकदम खुसी पनि छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले लिपि विज्ञ श्यामसुन्दर राजवंशीसँग लुम्बिनीमा रहेको अशोक स्तम्भमा अथवा अशोकले स्थापना गरेर जानुभएको अशोक शिलालेखमा लेखिएको कुराको विषयमा चर्चा परिचर्चा गऱ्यौँ र यसमा सही रूपमा उहाँले पुनर्व्याख्या गर्नुभयो जस्तो गरिकन लुम्बिनीमा अशोक राज्याभिषेकको 20औं वर्षमा आएका थिए र त्यहाँ लुम्बिनी पवित्र स्थल हो भनेर अशोक आएका थिए। अशोकले त्यहाँ शिला स्तम्भ खडा गरे र साथसाथै त्यो क्षेत्र पवित्र भएको कारणले 8 बिघा जमिन पवित्र रूपमा रहोस् भनेर उर्वर भूमिलाई वन फडानी गरेर त्यो छाडेका थिए भन्ने कुरा लेखिएको छ भन्ने कुरा उहाँले पुनर्व्याख्या हुन आवश्यक छ र यसरी बुझ्न आवश्यक भनेर प्रश्न पारिदिनु भएको छ। हाम्रा सम्पूर्ण बोजू टेलिभिजनका दर्शकहरूले पनि यसलाई प्रश्नसँग बुझिदिनु हुनेछ भन्ने हामी आशा गर्दछौँ। यसका साथसाथै आजको कार्यक्रम मध्यम मार्ग यहीँ पुरा गर्ने अनुमति चाहन्छु। अर्को कार्यक्रममा हाम्रो भेटघाट हुने नै छ। नमस्ते।